नमस्कार। रामायणको पावन प्रसङ्गमा हामी छौँ। यति बेला हामीले अब नरान्तक वधमा पुगेका छौँ। आउनु सुरु गरौँ। अब अरू धेरै भूमिका बाँधेर समयलाई खेर नफालौँ। संस्कार मित्रको गरेर दश शिर पुग्दा भए घरमा, मन्त्रीलाई बुलाई फेर रण विषय केही भन्न लागे त। हे मन्त्री, बलवान जति जति थिया त्यो भारी रणमा परी, बिदा भई ती गया कौन रित गरी जित्नु अगाडि सरी। मेघनाद कुम्भकर्ण सरी वीरहरू भाइ र छोरा गयो, एउटा पाजी विभीषणै अति डरी रामको भगत भइगयो। लङ्का शून्य भयो सबै मरी मरी हे मन्त्री सब यो घरी, एक्लो छु तर लड्छु खुब समरमा आउला जसो लौ आउला जसो लौ परे। सीता क्या मैले हरे सब मरण मेरै भयो यस गरी, अलक्षिण जुन दिन पति पसितीपुरमा आउँदैछ आपत परे। तसमा त यो कुलछिन्न निभाउँछु पहिले भन्ने इरादा गर्यो। मन्त्री सिन्दुरले उठाई कर झट हात जोरी बिन्ती गर्यो। हे राजन, किन रिस गरेर मनमा यो कार्य गर्नु यहाँ ठिक छैन, विध धेर छन् प्रभुजीका सुरा लडाका त्यहाँ। कोही एक दिन पुत्र भो हजुरको मूलमा परी त्यस घरी, सागर बीचमा बगाइदिनु भो जिउँदैछ कालले गरी। त्यसले शङ्करको तपस्या गर्यो वरदान मिलो त्यस गरी। राजा भो बेहवाल नगर बीचमा नारान्तकै नाम धरी, लावा लस्कर धेर छँदैछ उसको सुरा लडाकाहरू। छोरो हो प्रभुको बखत बखतमा देला मद्दत बरो। मन्त्रीका यी वचन सुनि वरिसकी रावण बिरैले उहाँ, बोलाऊ धूमकेतुलाई अहिले भन्ने हुकुम भो तहाँ। त्यो दूत ताई थियो अगाडि सरी झट हात जोरी बिन्ती गर्यो। हाजिर छु प्रभु दास सेवक यहाँ के गर्नु मैले पर्यो। लेखी पत्र म दिन्छु जा बेला व्यवहार राज्यैमा, छोरालाई बुलाई डाकी तिमीले लिएर आओ यहाँ। हुकुम पाई ती धूम्रकेतु वीरले गर्दै सलामै तहाँ, जाँदो भो अति बेक गरेर नरथ्यौँ व्यवहार राज्यैमा। श्रीमानकै कुलका चरित्र प्रभुका खगराज गरुडले तहाँ सोध्नु भो अरू फेर चरित्र प्रभुका श्री काकभुसुण्डीमा। हे खगराज सुन भन्छु एक समयमा लङ्कापुरी हो जहाँ राजा रावण भइरहन्थ्यो दश शिष बीसै भुजाका तहाँ। 10,000 सुत रावणैको हुनको खुसी भयो खुब जसै, गुरुलाई बुलाई कर्म सबको सोद्धो भयो झट तसै। आज्ञा रावणको हुँदा उस गरी त्यही चिरु लौटो धरी, खरी हातमा लिएर गणना गर्थे बहुस बेस गरी। नक्षत्रै मूलको पर्यो उस गरी जिउडो महाधरी, भन्छन् ती गुरुजी फलादि जति छन् डर केही नली खरखरी। नारान्तक जुन पुत्र छन् हजुरको मूलमा परे यस गरी, पितालाई पिरेर धनजन सबै गर्ने छ नाश बेस गरी। तसमा त यो सुतलाई सागरमा लगी बगाइदिनु, पिर्न्या छैन कदापि त्याग हुन गए यही कार्य मनमा लिनु। शास्त्रैका रीतले जसै गुरुजीको आज्ञा भयो त्यो अनि रावणले मनमा विचार गरिलियो साँच्चै कुरा हुन् भनी। आज्ञा रावणले दियो सचिव बाबा मेरो मुलुक भरमा नक्षत्रै मूल पारी बालक जौन जनमन्छ सोही यहाँ। त्यस्ता बालकलाई पक्री दूतले ल्याउनु सबै यो घरी। जाउँ झ्याली पिटाइदेऊ अहिले सबले त सुन्ने गरी। रावणका यी वचन सुनि सचिवले फेरि उसै बिचमा झ्याली पिट्न हुकुम दियो उस गरी लङ्कापुरी भरमा। हुकुम यो सुनिरैतिले अनि पछि मूलमा परेका जति बालक सौपिदिया ती दूतहरूमा सुर्ता गरी धेर अति। भ्यागुता सरी ल्याई बालकहरू चोकमा लडाइदियो। रावणले उ बखत दूतहरूमा निर्मोह हुकुम दियो। हाली डालीमा यी बालक सबै माया नली मनमा लैजाऊ अहिले समुद्रतिरमा दिनु बगाई तहाँ। हुकुम पाई ती दूतले जति थिया बालकहरू सब लगी मकैका सरी पानीमा छरिदिए बालक गए सब बगी। घाँसैका सरी सब बगेर जलमा केही दूर पुगे थे जसै। जर्रा कुब जलमा फिजारी पर रुख मिल्यो बस्यो को तसै। नालैका सरी त्यो जरो हुन गयो बालक पसे सब तहाँ। च्वाप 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 गरी चुस्न थाले शिशुले बरको जरो खुब तहाँ। धारो लौ दुधको बग्यो तस गरी बरका जरादेखि ता। हृष्टै पुष्ट भए अलिक दिनमा सम्पूर्ण बालक तिता। 8 वर्ष बित्यो यही रीतसित बरकै पी दुध तहाँ थाले हिँड्न ती अन्न जल फलहरू खोज्दै वनै वनमा। छोरो रावणको नरान्तक तहाँ बलवान सबैमा थियो। 10,000 सङ्गति लिएर सँगमा पूर्वैतर्फ त्यो गयो। 400 कोस सफरै गरिसके तहाँ एक टापु देख्दो जसै। उकालो चढी टापुका थलीमा पुग्दा भयो सब तसै। देखे एक कुटी उही थलीमा लौ जाउँ साथी भनी। शुक्राचार्यजीका पुगी नजुकीमा हाँसे ती बालक पनि। शुक्राचार्यजीले बसाउनु भयो ए छे कडा हो बस। सारा हालो बखत सुनाउनु भयो ती जन्मिएको तब। आफ्ना उत्पत्ति सब सुनि जब लिया गोरले शिशु तब शुक्राचार्यजीले नरान्तक कनै केही मन्त्र दिए उहाँ। शुक्राचार्यजीले नरान्तक पनि बोलाउनु भो उहाँ। ढोगी पाउँ महानरान्तक गयो साथीली सब तहाँ। वनमा शङ्करको अति तप गर्यो एकाग्र भई मनमा। ठुलो तप तसले गर्यो शङ्कर रिजाउनमा। बालक साथी सबै मिली वरिपरि गर्थे तपस कोस गरी। ब्रह्माजी बहुतै खुसी हुन गई पाल्नु भयो त्यसो गरी। नारान्तक वरमा म दिन्छु अहिले भन्ना विधिले त कृपा हुन्छ यदि भने अमर वर पाऊ हजुर लौ यहाँ। अस्त्रैले नमरो न शास्त्रहरूले खड्गै कुडा वज्रले। दैत्य राक्षसले कदापि नमरो न मै मरो कालले। दैत्य राक्षसलाई मार्न म सकौँ मारौँ रिपु सब तहाँ। यही वरको अभिलाष से हे विधि प्रभु अहिले मलाई यहाँ। जुन वर मागिलियौ तिमीले अहिले हे भक्त बालक यहाँ। दिन्छु सब वर ठिक तथापि मैले भन्छु सुनिल्यौ यहाँ। नाउँ एक तति बल छ वीर जगमा तिनको अगाडि परी। लड्ने मन शुभकै नगर्नु तिमीले मार्न्या क्षमा कोसरी। तहाँदेखि गएर बालकहरू तब गर्थे धेर गर्दथे झर जहाँ। हुकुम यो विधिले दिनु पनि भयो वर मागी ल्याउ सब यहाँ। बाणी यही विधिको सुनि ती सबले हात जोडी बिन्ती गरी। भन्छन् सब शिशुरी पुकारणमा जितु सबै त्यसो गरी। बालकको बिन्ती सबै सुनिलिया ब्रह्माजीले फेर तहाँ। हुकुम भो कपि बालु छाडी सब जिती लिए रणमा। यति वर सबलाई दिवरिसकी ब्रह्मा गए धाममा। अधकल्टो वरले के गर्नु अहिले फेर तप गरे वनमा। एक पाउ कतिले सिरैका भरले टेकी जमिनैमा।
गर्थे तप शिवको ठुलो वर लिने इच्छा गरी मनमा। यही रीतले तप धेर गरेर सबले केही दिन बिताइलिया। साँडे वाहन गौरी शङ्कर प्रभु आएर दर्शन दिया। हे बालक तिमी देखि खुसीमयमा भया वरदान लेऊ वरदान लेऊ भनी आज्ञा भो शिवको उसै बखतमा ध्यान छोडी हेर्या पनि। जट्टाजुट भो भव त्रिपूर्ण कर्मा त्रिशूल लिएका पनि। चन्द्रै भाल त्रिलोचनै शिरमा गङ्गा बगेकी पनि। कम्मरमा मृगचर्म डम्बरु अनि काँधमा बगम्बर पनि। पाल्नु भो तपदेखि खुसी हुन गई गौरी सहितले अनि। गौरी शङ्करको परिचरणमा नारायण त कहिले तहाँ माग्यो वर शिवजी मलाई जुन काम लाग्नेछ सङ्कटमा। हे शङ्कर पुर एक यही वनमा छिपिरहेको तहाँ आधार केही नरहोस् कुनै बैरीले देख्दैन देख्ने उहाँ। पाऊ यही वरमा हामीलाई अहिले गर्छौँ गई राज तहाँ। यही इच्छा छ र हामीले यसो गरी कृपा होस् लौ यहाँ। तथास्तु वरत्वम भनेर शिवले हुकुम भए थियो जसै। इच्छा माफिक एक नगर गगनका बिचमा तयार भो तसै। वृषभमाथि चढेर गौरी शिवले आकाश मार्गै गरी पाल्नु भो खुसीले उसै बखतमा कैलाश लौ त्यही गरी। सुन्दर वेश बढिया केही छैन घटिया किल्ला तयारी भयो। त्यही कारण भन भई नाम त्यस नगरको व्यवहालपुर भइरह्यो। हात्ती रथ है जन प्रशस्त धन भई स्वर्गै समानको पनि। शङ्काको शङ्करको करुणा हुँदा नगर त्यो अत्यन्त राम्रो बनी। राज्य भोग गरी खुब बस्यो चयनले केही दिन नरान्तक तहाँ। अचानक दधिबल पुग्यो उस घरी व्यवहार राज्यमा। सुन्दर त्यो नगरी अति मन परी देखेर सोही गरी। राक्षसका सँग साथी भई त्यो दधिबल बस्दो भयो खुब गरी। पढ्थे सँगसँगमा गई गुरु कहाँ एक दिन गुरु भन्नुभयो गुरुले दधिबल तैँले मार्लास गुरु भाइ पनि। गुरुका यी वचन सुनेर दधिबल क्रोधले पिलुङ्गो भयो। यस्ताले के पढाउनन् भनिकनै छाडी गई नगर त्यो गयो। जाँदा जङ्गल मधुर स्वर गरी गायन गरी खुब तहाँ देखो नारदलाई वृक्ष मुनि ती बसिरहेका उहाँ। क्रोधले पूर्ण भएर ठमठम परी जाँदै थियो त्यो जसै सोध्या नारदले दधिबल तिमी कहाँ जान लाग्यौ यसै। संसारमा त श्री रामका भजनले संसार पार तर्छ रामकै भजनामा यही छ ठुलो काम जान्छौ दगुर्दै कता। खानु रुनु कराउनु व्यवहार जो छन् यी संसारमा त्यागी सब जनले छ जानु बुझिल्यौ काम दिन्न अन्तैमा। जङ्गलमा बस्नु खरानी घस्नु तप गर्नु रामकै पनि। यस्तो ज्ञान दधिबलजीलाई दिई फेर गाउँदै गए ती मुनि। यस्तो बात मुनिको सुनेर दधिबल ज्ञानले मगन भइरह्यो। धौलागिरी शिखर विषय दधिबल तप गर्न जाँदो भयो। खोजी खर उनले बनाई कुटिया पद्मासनै छटली। गर्थ्यो जपन एक तप एकाग्र मनले श्रीराममा मनमा दिई। घुम्दै नारद ब्रह्मलोक पुगी गया ब्रह्मा बस्याका जहाँ। सारा हाल दधिबलजीका कैदिया खुसी भया मनमा। राक्षसका कुलमा प्रतापी जगमा नाम बिन्दु राक्षस थियो। स्वर्गैमा गई इन्द्रलाई त्यसले आलन्न हाँक भनी हाँक दियो। एक वर्षै तक कोप गरी लडाइँ भएको देउता र दानवमा।
अन्त्यैमा गई इन्द्रले ती सबको नाश गरिदिए छिनमा। राक्षस बिन्दु थियो उसै नगरमा डर मानी रणदेखि ता। कन्या बिन्दु भनी थिइन् रूपवती विद्वान बनि को पिता। नारान्तक वीरलाई छोरी अहिले दिन्छु भनी झट उहाँ। कन्यादान सब शास्त्रमा फिक गरी छोरी दियो लौता। सुन्दर नारी पतिव्रता अति थिइन् शोभा लैगी पनि। बस्दिन्थी पतिका सँगै चयनले बेहुवालकी रानी बनी। आज्ञा बोती सबै सुनि बुझलिया बेहुवाल राजको पनि। भन्नुहोस् धूमकेतुले चिटिली कहाँ पुग्यो लौ अनि। रावणले जसलाई पत्र लिजट बेहुवाल पुर्जा भनी भन्दो भो। वीरपुत्रलाई लिया सात फौजकाई पनि। सो वीर धूमकेतु पुग्यो नरगरमा नारान्तकै छन् जहाँ। सुन्दर राजमहल बहुत बेस अचल चहल पहल खूब तहाँ। त्यो देखि धूमकेतु छक्क परेको पक्कै पर्यो जननी। हाजिर राजमहल विषेती वीरले पहुँचाउँदो पो भनी। फाटकका दुई एक गई महलमा हाजिर दियो त्यो जसै आओ लिऐ भनेर नृपले आज्ञा दिए लौ तसै। देखि त्यो दूतलाई पत्रसँगमा लिआएको पनि। कसको पत्र लिए राज तिमीले आयौ यहाँ लौ भनी। सोधी पत्र लियो पढ्यो जब तहाँ उठी महलमा गयो। रानी बिन्दुमतीजीका नजिकमा सब हाल बन्दो भयो। लङ्काको सब हाल सुनि ती सतीले हात जोरी सोही गरी। हे नाथ केही बिनती म गर्छु अहिले भन्दै चरणमा परी। अयोध्यापतिका शरण लिनुभया आनन्दले राजगरी। बस्ने छौँ दुई हामी यस नगरमा यही चालले घर घरी। ब्रह्मा विष्णु महेश नाम फरक छन् हुन् तीन एकैसरी। जसका पूर्ण कृपा हुँदा यस गरी तसमात कारण वैर भाव तिनमा गर्नु असल हो कता। पिता राक्षसका विरोध बढिया यो अन्त संग्राममा। संग्राम कहाँ? रानीका यी वचन विषय सरी भयो उठेर गिल्ला गर्यो। मन्त्रीलाई बुलाए क्रुद्ध मुखले यो मुख दिँदो भयो। हे मन्त्री तिमीले त झट्टैले सामग्री रणको पनि शस्त्रै अस्त्र सहितको गर तयार पैदल पग सब गनी। हुकुम यो सुनि मन्त्रीले उस गरी रणवेदी नाथले गरी तयार सब चिजको गराई सजै बिन्ती गर्यो त्यस गरी। मन्त्रीको बिनती सुनेर नृपले शस्त्र लिई हातमा नारान्तक वीर चल्दियो उस गरी लङ्कापुरी हो जहाँ। त्यही अवसर कनहेरी बिन्दुमतीले सोचिन् मनै मनमा मेरो यो शुभ बिन्ती केही नसुनी हिँडे लङ्कामा। कुन रीतिले एकलै बसी पुरमा दिन काट्नु मैले भनी। दगुर्दै गई स्वामीका नगिजमा यो बिन्ती लाइन पनि। पत्रैमा सवाल सुनि जब लिया मन भो मलाई पनि। दर्शन सासुजीको म पाऊँ प्रभुनाथ जान्छु म लङ्का भनी। आएकी छु शरण लिई हजुरले दासी लिई सँगमा जान्छु साथ महाप्रभु कन्हैया लङ्कापुरी हो जहाँ। नारीका यी वचन सुनेर वीरले केही मन्द हाँसै गरी पालकी माथि बसाली साथी सगिनी लिएर गो त्यस गरी। धेरै काल परदेशिनी जब सक्या केही दूर बाँकी थियो भारी चौरमा बसेर सब फौज आराम लिँदो भयो। आकाश निर्मल धन अन्धकार सरी भयो हिँड्दा फौजले तहाँ क्या यो भनी रामले सोधनी भो भगतै विभीषणमा। आज्ञा यो विभीषणजीले सुनिसके हात जोरी बिन्ती गरी हे नाथ यो निशी चरण नरन्तक फौज आएर बास्ता गरी।
हुकुम रावणको हुँदाई वीर सब जानै ती लङ्कामा, पक्षै रावणको गरेर यसले लड्नेछ सङ्ग्राममा। छोरो रावणको नरान्तक मूल्या पर्ख्या छ लोकभरमा, पालकी बिन्दुमतीजीको छ बिचमा लाजले रहेकी तहाँ। हाँसै रस विभीषणजीको सुनिली खूब हाँस्नु भो राम तहाँ। महावीर हनुमान उठेर बिन्ती गर्दा भए राम महा। हे नाथ हे करुणा निदान हजुरको सेवक चरणको यहाँ, हुकुम पाउँ सहज गई मैले बुझेर आउँ तहाँ। श्रीरामको चरणारविन्द मनले हुकुम शिरो पर धरी, आकाश मार्ग गरी कुदेर हनुमान पाल्नु भयो त्यसो गरी। फौजका उपर रूप धरी गिरिसकी गर्जन बहुतै गर्या, खलबल राक्षस फौजमा परिगयो हाहा गरी सब डर्या। आचार्य हुन गो रसोई गरिमा मन्त्री बुलाई त सिद्धो सोद्धो बोबे हवालको नृपतिले फेरि उसै बिचमा। हे मन्त्री अति छक्क पर्या यस गरी को हो यो वीर यस्तरी, भाद्रै मास महागगन बिचमा गर्जन्छ मेकैसरी। वायुका सुत हुन् बलिष्ठ हनुमान श्री रामका फौजमा, हाम्रो तागत हेर्नलाई अहिले आए फौज बिचमा। जसले सागर पार तरेर सुनको लङ्का जलाइदिया, जसले अक्षय कुमार मारी रणमा कालनेमी धुलो गर्या, जसले सेतु बनाई सागर महारामको फौज तार दिया, आकाश मार्ग गरेर औँठी जसले लगी सीतामा दिया। यिनको बल पुरुषार्थ पृथ्वी तलमा शेष शारदाले पनि वर्णन गर्न कठिन छ यस भुवनमा यस्ताई हुन् भनी। यो बिन्ती जब मन्त्रीले गरिलिया दारा केटीको पुवा, नारान्तक अति क्रोधले धनुष बाण लिई उठाए ता। मार्छु यसकन हेर्छु तागत यहाँ भन्ने इरादा गरी, खैची बाण लियो उसै बखतमा आए हनुमान सरी। छाड्नै लाई नपाई बाण सहजमा हनुमानजीले त्यसो गरी, गोमाको उखु झैँ गरी सरी गरी गरी भाँचिदिया त्यसो गरी। यही रीतिले 25 धनुष सहजमा टुक टुक गराइदियो। लाचीका सरी भई नरान्तक तहाँ केही भन्न लाग्दो भयो। तेरो तागत हेर्नलाई मैले लिए थिएँ सानो धनु भइगो जा बन्दर घमण्ड गर्छस् लौ आत कुस्ती लडो। यस्तै रीत अति धेरै कुरा गरिसके झुक्क्याई त्यसले त ठाडो मुठी उज्याई त्यो ससुरले हान्यो कठोर छातीमा। हा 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 गरी हाँस्नुभयो हनुमते ठट्टा गरिको पनि, भन्नुभयो तै लड्नलाई अहिले आएको लौस लौ भनी। पाजी रावणको त पक्ष हनुको उनको जान्छस् त लौ जाता, एक मुड्की शैले लौ मेरी पनिले जहाँ फेरि लङ्कामा। यति बात भनी महावीरजीले मुड्की उजाई त हान्नुभयो उसलाई त्यस गरिमा ताकेर नाकैमा। मुड्कीकै भइगो पहाड गिरिगो मानु कपालैमा, थचक्कै बसिगो त्यो नाक दसिगो लोकैसरीको उहाँ। यो चाल नृपको देखेर सब फौज राक्षस भयाका जति, हातमा खड्ग लिएर त्यस बखतमा आए दगुर्दैयति। हनुमानले किन बेर गरे यसगरी बुझ्नै गएका थिया। हुकुम भो रघुनाथले पनि तहाँ अङ्गद बोलाइलिया। हे अङ्गद तिमी जाऊ बुझिकन चट आऊ गई लौ तहाँ, के कारण भई बेर गरे भगतले राक्षसका फौजैमा। हुकुम यो प्रभुको लिई फौज अङ्गद गए लौ तहाँ। शिला पत्थर बोकी बोकी सबले राक्षसकै दलमा, असिना सरी अङ्गदादि वीरले वर्षाय पत्थर जसै। चोट खाई सब राक्षसादि जति छन् गिर्दा भए खूब तसै। मारकाट खुब भइगो समर भूमिमा बाँदरहरूमा पनि लागि चोट तरबारको जमिनमा गिर्ते बितायो भने। महावीर हनुमानले उसो गरी अङ्गद बोलाई तहाँ भन्नुभयो हिँड पाजीलाई अहिले मारौनी मोठौँ यहाँ।
सागैका सरी फौजलाई दुईले थाले निमोट्नै जसै हा पर्न गयो ती राक्षसमा भाग्दा भए ती सतसै। हामी रामायणको युद्धकाण्ड अन्तर्गत नरान्तक वध, यो रावणको पुत्र रहेछ, पुत्र हो। यो पुत्रको मृत्यु र राम आदिहरूको लडाइँको वर्णन गरिरहेका छौँ। यही रीतिले सब फौज लिएर हनुमान आए श्रीराम पाउमा। चडपे नाकली गो नरान्तक पनि लङ्कापति सन्जा। अङ्गद श्री हनुमान गई चरणको दर्शन गरे लौ तहाँ। बाबु रावणको नरान्तक पनि परदो भयो पाउमा। आदि अन्त्य सबै बताई दश शिष नारान्तकै माता। बिर बिर जो रणमा परे उस गरी एक एक गरी सब वहाँ। पिताका दुःखका वचन सुनिसके नारान्तकैले ता, हे पिता अब डर नमानी प्रभुले राज गर्नुहोस् लौ यहाँ। लडुला रिपुदल निभाई अहिले भन्ने इरादा गरी आएको हुँ चरण विषय प्रभुजीका एकाग्र चित्तै धरी। भोलि राम फौज रणस्थलमा मार्नेछु एक एक गरी, मार्नेछु दुई भाइलाई मैले मुसो सरीकै गरी। काका हो तर मार्छु फेर विभीषणै बैमान दगाबाजलाई। धन्दा केही मनमा नली हजुरले आशिष दिनुहोस् मलाई। रावणले यति बात सुनि जब लियो नारान्तकै वीरको, धन्य पुत्र भनेर गदगद भई चुम्बन लियो शिरको। रानी बिन्दुमती गई चरणमा श्री सासुजीको परिन्। सासु मन्दोदरीजीले उसो गरी आशिष बहुतै दिन्। मन्त्रीलाई बोलाई त्यस बखतमा लङ्कापतिले ता नाचगान लौ हुनुपर्छ हे सचिव भेटपुत्र प्रेमैमा। यस्तो रावणको हुकुम सुनिली छानेर कसबीहरू ल्याई गान बजान नाचौन गयो। धेरै बयान क्या गरो। पाहुनाको खुब मानदान गरिसके दिन बिति रात पर्न गो। खुसी भई दश शिष्य शयन गृहमा सोध्ने भनी पुग्न गो। त्यही अवसर कनि पारी मन्दोदरीले भन्दै चरणमा परिन्। सीता सौपिदिनु हवस् हजुरले बिन्ती चरणमा गरिन्। यसको कारण इन्द्रजित मरिगयो धेरै वीर मरे रणमा। सीता यही घरमा रहिन् भनी यदि भन्या सुख छैन राज्यमा। यस्ता रीतिसित रानी मन्दोदरीले सम्झाउँदा झन्ता वास्ता केही गरेन मन्दोदरीको क्रोधै गरी मनमा। रिसाई झटका दिई उठिगयो सुत्या नयाँ भनी। त्यो रात अन्त बिताई खुब चैनले उड्दो भयो फेरनी। प्रातःकालमा उठिकन छिटै श्री राम रमाका पति भन्नुभयो सबलाई जाग बिरहो भइगो उज्यालो अति। स्नान औधेन सब कर्म धर्म सबले गरिसक्या फेर पनि अमृत पान सबले गरे उस गरी लड्नै तयार फेर पनि। शिला शैल उठाई फौजहरूले कोयर बँध्यो फेर तहाँ। हुकुम खातिर बाँदर आदि वीर सब हेर्थे श्रीराम मुखमा। श्रीराम लक्ष्मण दुई भाइले करमा लिए धनुष बाण पनि। आज्ञा भो प्रभुबाट वीर हिँड हो लड्नै तयारी पनि। कुच भो राम दलको समर भोसमिमे भारी तयारी पनि। समाचार राक्षसले सुनि जब लियो तयार भए ती पनि। आए फौजहरू चिटी सरी भई साथमा नरान्तक पनि। कुणा ढाल तरबार धनुष लिली अत्यन्त बलवान बने। नारान्तक रथमा चढी गगनमा उड्थ्यो चिलैका सरी। रामदलमा मोहनास्त्र छाडी त्यसले मुर्छा भयो फौज लडी। पारी मुर्छित त्यसो गरी असुरले हाहा मचाइदियो। रामलाई उस पापी दुष्ट मतिले खुब गाली निदो भयो। माता कैकेयीले लगारी वनमा घुम्छस् त योगी पनि। सीताको पछि लागि कुकुर सरी आइस्ती लड्नै भने। भूभारहरू मलौ भनेर सबदाक लाइस जगतै भरमहा। यस्तो रीतसित गालीको पसुरले दियो उसै बिचमा। दुर्वाचै प्रभुका हुँदा उस गरी काम थुन्थे सबले तहाँ। जम्बू बानति क्रोधले तस गरी गर्थ्यो अघोर स्वरमा। त्यही बिचमा अनि दुष्टले अति ठुलो लियो त्रिशूलै तहाँ।
हान्दो पो प्रभुको कृपा हुन गई पक्रिलिए झट वहाँ। पक्री सोही त्रिशूल असुर कन तहाँ श्री जाम्बवानमा जाम्बवान वीरले हान्नु पो अति वेगले असुर तो गिर्दो भयो वीरले। त्यही बीचमा करथाम पक्रिन फेर घुमाई फाल्दामा डल्लैका सरी हो पुग्न गो असुर त्यो रावण रहन्थ्यो जहाँ। यो चालकन देख रावण उठ्यो काँप्दै रुँदै तहाँ। आहा मच्न गयो चौरतर्फ सब चौतर्फ सब लङ्कापुरी भरमा। लाजले छक्क पर्यो नरान्तक धेरै बताउँ कति मर्रे तुल्य सरी नरान्तक तहाँ भइगो असुरको बधी। क्रोधले पूर्ण भई अदृश्य रूपले आयो श्रीराम दलमा विषबाण हातमा लिएर उसले प्रहार गर्यो खुब तहाँ। सोही बाण गई बानरादिहरूमा लाग्दा अनेक वीर गिरे। अदृश्य सराई चोट पर्दा छक्कै सबै वीर परे। हेर फेरि यताउति वरिपरि लाग्दैन पत्ता कहीँ। हे नाथे करुणानिधे भनी भनी गिर्थे जमिनमा तै। यस्ता रीतसित अङ्गदादिहरूमा धेर बाण छोड्दो ता। शत्रु सामु महानदेखि वीर सब पुगे ती लङ्का तहाँ। क्रोधले पूर्ण भएर बाँदरहरू पुगे ती लङ्का तहाँ। क्रोधले हानी मुड्की घुसिक्का पारी बहुतै हिँड्थ्या ती रास्तामा। घर घरमा निशिचर लगाई अगालो गर्थे ती भन्दै पनि सहरभित्र पसी उपद्रव गरे आएर बाँदर भनी। नारी राक्षसका जति जति मिले पस्किएर कोठामा च्याती सब कपडा बनाई ती चढा यही हाल गर्थे तहाँ। यस्तै रीतिसित बाँदरादि वीरले घुमघाम मचाइदिया। आहा मञ्च न गयो सबै सहरमा यही रीतुर मत लिया। कोलाहल परदा नरान्तक पनि उडेर लङ्कामा दाखिल भो कति कारणै हुन गए हाहा पर्यो लौ तहाँ। नारान्तक वीरले त्यसै बखतमा अबकाउँदो भो तहाँ। लाची बाँदर भागिया जहिले उत्पात मचायौँ यहाँ। यस्तो घुर्की सुने ती बाँदरहरू पत्थर लिई झट वर्षाका सरी सब मिली उस गरी ठोके ती वीरैमा। धुन मासमा सरसौ चढायो बखत नरान्तकैले पनि छोड्यो बाण कपि भालुका उपरमा मार्सो सहजमा पनि। उफ्री सुग्रीवले ती बाणहरू झट पक्रेर भाँचिदिया। कसी मुड्की निधारमा उस बखत ताकेर हानिदिया। दो गुरु दै गई लाती अङ्गदजीले हान्नु भयो त्यो जसै। कर्याक्कै भई भुइँमा उस बखत रथ चूर्ण भइगो तसै। उफ्री झट हनुमानले उस गरी ताकेर छातीमा हान्ति मूर्ख मुख बाई सजै गइगो परम धाममा। यही रीतिले दिन बित्नको निसी भयो श्री रामका दलहरू फर्के क्याम्प महाखुसी भई राजा राज हुन्थ्यो जहाँ प्रभु। कोमल पाउमा टेकाई शिरबिर हट्ते पछाडि अनि पिठमा रामजीले हातै फेरिदिँदा मिड्थ्यो थकाई पनि। निसीको जब प्रात बोस वीरहरू उठेर स्नानै गरे। राजराम प्रभुका चरण कमलामा दर्शन सबैले गरे। फलफुल खाई रमाई बाँदरहरू टुन्नै गरी पेट तहाँ हात जोरी बिनती गरे प्रभुजीमा जानै लडाईँमा। मुर्छा खुल्न गयो बिहानी पख फेर नारायण तकैको पनि फौजलाई त बुलाई तत्पर भयो लड्छु लडाईँ भनी। जालीका सरी कृत रूप धरी धरी माया बिजालको पुछली लड्थ्यो पाजी अति रथ रणस्थलमा चिन्नै नसक्ने गरी। आँधीका सरी अन्धकार गरिदियो भारी रणस्थलमा। हाहाकार परी बाँदरादि सब दल भागी गए राम कहाँ। यस्तो आपत देखि राम प्रभुजीले एक बाण भुजामा लिया हानी त्यस दियारीलाई सहजै सर्लङ्ग पारिदिया। अन्धैकार जब बित्नको वीरहरू फेरि समरमा सरी बुट पाए जब रामका ती सब वीर लड्थे बहुत बेर गरी। क्रोधले पूर्ण भएर बाँदरहरू गुर्की बहुतैली गर्दन राक्षका चिचिन्डो सरीको भाँच्द्या ती रिसली। त्यस्तो उग्र कुचालदेखि सब हाल नारान्तकै वीरता मोहनास्त्रै चढाई ताँदो बिचमा हान्दो भयो फौजमा। त्यो बाण बाँदरका फौज बिचमा डोरी समानको ता जाई बाँदरलाई बाँधी उसले फाल्थ्यो छ रावण जहाँ। आफ्नो सामुमा ती बाँदरहरू बन्धन र मूर्छा जति देखि रावणले प्रसन्न हुनको पापी अधम त्यो अति। दुश्मनका सब चाल देखे रघुवीर हनुमानजीलाई उहाँ हुकुम गर्नुभयो ती बाँदरहरू जाओ छुटाओ ता। श्रीरामका यी वचन सुनि जब लिया हनुमानजीले त्यही घरी शिला हातमा लिएर झटपट कुदे अति बेगरी। लङ्का टापुमा पुगेर वीरले राक्षसका फौजैमा थाले छोड्न शिला छरी गरिसरी हाँसेर खुब फौजमा। हाँसो श्री हनुमानको सुनिता मूर्छित बाँदरहरू जाग्या नौ नौ गारी त्यस बिचमा तोड्या ती बन्धनहरू। फेरि त्यस बिचमा ती बाँदरहरू सबले एकै स्वर गरी थाले गर्जन केही सोही घरीमा ठिक भाद्रको मेघसरी। हामी नरान्तक युद्ध वर्णनमा छौँ। अत्यन्त राम्रो तरिकाले यहाँ वर्णन गरिएको छ युद्धको। रामायण युद्धकाण्ड अन्तर्गतको नरान्तक वधको यो युद्ध वर्णन हामीले गरिराखेका छौँ। थिच्नु कुट्नु निमुट्नु पार्न लोट्नु गर्थे मिली काम सबै रिपुका दल मार्नलाई तिनले लागेन धेरै बेर कबै। यस्ता रीतिसित मारी राक्षसहरू अङ्गद हनुमान फर्के सब दल साथमा वरी रामचन्द्रजी छन् जहाँ। हुकुम पाई रमाई श्री प्रभुजीका भाइ ती लक्ष्मण पनि हातमा वीर धनुष लिई अघि सरे जान्छु समरमा भनी। वर्षाका सरी बाण चलाई रिपुका दलमा श्री लक्ष्मणजीले मार्थ्या रावण पक्षका सबै फौज श्री रामका शक्तिले। धेरै फौज जब मर्नको बैरीका देखि नरान्तक पनि थाल्यो भन्न हे क्षुद्राज तैँले मारिस बहुत वीर भनी। मार्छु मुसो सरी तँलाई यो गरी गर्छस् बहुत मन परी बाँच्नको मन स्वप्नले तबुजीले आयो मरणको घरी। यस्ता रीतसित धेर वचन असुरले लक्ष्मणजीलाई यहाँ धनुषमा एक बाण उठाइ उसले ताकेर हान्यो तहाँ। त्यो वज्र बाण समान भएको लक्ष्मणजीलाई जसै लाग्यो गई लखनै उसै क्षणमा मूर्छित भया झट तसै। राक्षसको बल बढ्नको उस गरी त्यो क्षुद्र खोला सरी थाले बाँदर पक्री खान त्यसले भकभकी पेटमा भरी। आहा पर्न गयो र रामदलमा भागे ती बाँदरहरू। त्यही बिचमा मुर्चा खुल्यो लसणको उत्साह बढाइहरू। भागी ज्यान बचाउने जति थिया फर्के ती बाँदर पनि। सायंकाल हुन गो गए ती सब फौज विश्राम गर्नै भने। मूर्छित लक्ष्मणको लडाईँ बिचको लङ्कापतिमा बन्दो भो यति भो अनि उति भयो नारान्तक वीर गई। रामका कोमल पाउमा लक्ष्मणले बिन्ती चढाया पनि शङ्करको वरदान हुँदा समरमा मर्दैन यो वीर भनी। भाइ लक्ष्मणको सुनि बिनती यो श्री रामजीले तहाँ आज्ञा भो सुन भाइ पृथ्वी तलमा भेद छैन राम शिवमा। जान्नु गौरीपति उनैसित पनि सिएपति शिव पनि ब्रह्मा विष्णु महेश तीन वेदमा देवमा भेद छैन केही पनि। श्री रामका भजनै गर्या यदि भन्या गर्यो भजन शिवको, शङ्करको भजनै गर्यो यदि भन्या भक्तै बन्यो रामको। यस्तै रीतिसँग भाइलाई प्रभुले आज्ञा भयो फेर उहाँ। त्यसै अवसरमा ती नारदाई मुनि आइपुगे बिचमा। देखि नारदलाई आसन दिई श्री राम जगतका धनी। हात जोरी बिनती गर्या प्रभुजीले मानिसरीका पनि। स्वस्ति त्यही बिचमा भनी ती मुनिले बिन्ती गर्या फेर पनि। हुकुमली विधिले प्रभु चरणमा हाजिर भयाको भनी। नारान्तक अब मार्नु पर्छ प्रभुले दधी बलैले गरी। धौलागिरी पहाडमा ऋषि सरी बस्छन् तपस्या गरी। कोही वीर पठाई बक्सनु हवस् लिएर आओस् यहाँ। नारान्तक अनि मार्छ मर्छ सहजै लडी समर भूमिमा।
यति बिन्ती गरेर नारद गया स्वर्गै पुरीमा जसै। हुकुम श्री हनुमानलाई दिया झट भेज्नु भयो लौ तसै। वायुका शरीर रूप धरेर हनुमान धौलागिरीमा गया। हात जोरी दधिबलजीका चरणमा यो बिन्ती गर्दा भया। जसको नाम महासुकाई सब तक एकाग्र मनले यहाँ, जसको ध्यानमा बिताई सब दिन खुसी भई मनमा। सोही राम भगवान जनार्दनजीको हुकुम हुनाले गरी आयाको छु सवारी होस् दय दधिबल रामको चरण प्रेम गरी। हो हो धन्य भया अतरी अर्ब गया जान्छु भनी झट तहाँ आसन काँधमा धरेर दधिबल जाँदा भया राममा। देखि रामजी भक्तलाई अति प्रेम सम्मान सहितले गरी आजानु भुजले मुसारिकन शिर भन्नुभयो श्रीहरि। हे अङ्गद तिमी जाऊ सुग्रीवजीको पुगेर क्याम्पा महा लिई आऊ गएर झट्टैले यो प्रेम मन्दिरमा। हुकुम श्रीहरिको शिरो पर गरी अङ्गदजीले त्यही गरी सुग्रीवलाई लिएर रामचरणमा आगी पुगे त्यही घरी। पिता सुग्रीव वीर पुत्र दधिबल प्रेमले अगालो गरी हर्षाश्रु वर्षासरी हुन गयो प्रेमको मिलन सो घरी। यही रीतिले दिन बित्नको निशि भयो क्याम्पामा सब गया। प्रातः कालमा उठेर सबले रामका चरणमा पर्या। स्नान उद्यान सब शास्त्र पाठ गरिवरी जलपान भइगो जसै। नारान्तक सब सैन्यली रणमा पुग्यो पुकार नै तसै। देखि श्री गुरु भाइलाई तिनले खुसी भई मनमा अङ्गालो धरी खुब दधिबलजीले भन्दा भए लौवा। सुन्यौ भाइ संसारमा शरीर अति प्रेमी छ जनको, सदा प्रेमका पासमा रही रही विकार त्याग्छ मनको। सबैभन्दा ठुलो जगत भरमा प्रेम बुझ्नु छ प्रेमको छ प्रेमैको सारा बस जग यो सत्य नबुझ्नु। सदा प्रेमले ईश्वर रघुपति जन्मभर बस परी, सदा प्रेमले इच्छा फल छ भवमा मल्छ उसरी। सदा प्रेमले गर्दा गुरु घर गई पढ्थ्यौँ जसरी, सोही प्रेमका बसमा परी परी बुझ्याउँछु यस घरी। मैले जो अहिले तिमी कन भन्या हितका वचन छन् जति, सम्झी यी सब बात भित्र मनमा हुनेछ कल्याण ती। रावणका कुलमा जन्म लिन गई विद्वान तपस्वी भयौ, ब्रह्मा विष्णु महेश तीन देवमा भेद मात्र केलाई लियौ। रावणले जुन काम गर्यो गर्न देऊ भोग्नेछ पाप सो पनि, त्याग्देऊ रामजीका विरुद्ध मन यो हितका कुरा हुन भनी। रावण दुष्ट अधर्मी पापी खलको मद्दत म गर्छु भनी, पापको डर रतिभर नराखी तिमीले आयौ लडाका बनी। छी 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 तिमीलाई दिन्छु अहिले धिक्कार बहुतै यहाँ, हितका बात यदि मान्दछौ पति भने जाऊ श्रीराम पाउमा। यस्ता बात गुरुभाइको सुनिसके नारायण त कहिले पनि, सोही माफिक क्रोधले उस गरी उत्तर दियो धेरने। हे पाजी कति बग्दछस् तैँले दुर्वाच्य बक बक गरी, रामको पक्ष भएर मैकन यहाँ मानु कमिलो सरी। जान्नु बुझ्नु कता विषय सरी तता बक बक गरी बग्दछस्, बाँदर साथी लिइरहन्छ जसले ईश्वर भनी भन्दछस्। धिक्कार दिन्छु बरु तँलाई बहुतै लाची भइस् लौ तता, सम्मरमा यदि डर्दछस् पनि भन्या जान्छस् लौ तलौ जा जता। यस्ता बात भनी दुर्मति उसै गरी ठस्केर जाँदो भयो, पुच्छरले उसका शरीर बिचमा बाँधेर रोग्दो भयो। हटनादान गुरु भाइ जानी मैले बक्सिस दिए ज्यान यहाँ। भन्दा क्रोधित पूर्ण भई ती दधिबल पक्री करेलीमा। लात्तीले मुखमा नरान्तक कनै हानी पछारे जसै। उठी झट्ट दधिबलजीको हृदयमा एक लात जमायो तसै। मुकामुकी पर्यो ती अति कठिन भयो भइगो लडन्तै तहाँ। अवसर पारी पछारी पृथ्वी तलमा गिणे नरान्तक तहाँ। नारान्ताक जब मर्न गो तौसका राक्षस फौजमा गई। अङ्गद श्री हनुमान मिलेर सब फौज मारे अति क्रोध गरी। सोही अवसरमा गगन बिचमा गरथे ती देउता बढी। आशीर्वाद सबका लिएर दधिबल खुसी भई खुसी भई मनमा। श्रीरामको करुणा बुझेर बहुतै आनन्द भइगो तहाँ। श्रीरामको करुणा बुझेर बहुतै आनन्द भइगो तहाँ। इति क्षेप कथामा नरान्तक वध वर्णन समाप्त। अहिले हामीले रामायण युद्ध काण्ड अन्तर्गतको नारान्तक वध वर्णन पुरा गर्यौँ। अब अहिरावण वधको विषयमा प्रवेश गर्छौँ। एकैछिनको विश्राम गर्छौँ, लगभग आधा घन्टा।